उत्तर सिक्किमको लुमलिमथाङ निवासी राप्जुङ लेप्चाले 27 वर्षको कलिलो उमेरमा नै पुलबाट चिप्लिएर झरेपछि मृत्युलाई अँगाल्नु पुगेको छ। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा यतिखेर म एउटा अप्रिय घटनाको, दुःखद घटनाको विवरणलाई अथवा जानकारीलाई लिएर म उपस्थित भएको छु। यो खबर उत्तर सिक्किमको मङ्गन जिल्ला अन्तर्गत जङ्गु निर्वाचन क्षेत्रको लुमलिमथाङको हो। लुमलिमथाङ निवासी राप्जुङ लेप्चा हिजो 4:30 बजे हिजो दिक्चु बजारबाट घर फर्किँदै गर्दाखेरि लुममा निर्माणाधीन जुन चाहिँ स्टिल ब्रिज छ, त्यहाँबाट चिप्लिएर झरेपछि उनको घटनास्थलमै मृत्यु भएको छ। र यो खबर आज बिहानी पख हामीले पाएका थियौँ र यसलाई हामीले क्रस चेक गर्दै गर्दाखेरि यो समय भएको छ। राप्जुङ लेप्चा जो 27 वर्षको मात्रै हुनुहुन्थ्यो, उहाँको पिता चाहिँ निडुक लेप्चा हुनुहुन्छ, निडुप लेप्चा, र उहाँ लिमथाङ निवासी हुनुहुन्थ्यो। र स्थानीयहरूको भनाइ मुताबिक उहाँहरूको निम्ति त्यहाँ कुनै अर्को वैकल्पिक पुल छैन अथवा हिँड्ने बाटो छैन, जसको कारणले गर्दाखेरि त्यहाँका कति स्थानीयहरूले त्यही निर्माणाधीन पुललाई नै प्रयोगमा ल्याएका थिए। र यो एक वर्षदेखि पनि कम्प्लिट नहुँदाखेरि त्यहाँको स्थानीयहरूले यो प्रकारको अप्रिय घटनाको सामना गर्नु परेको भनाइ छ। आरएमडिडी, पिएमजिएसवाई आरएमडिडीको अन्तर्गत यो पुल निर्माणाधीन थियो र लगभग 11 महिना अथवा 1 वर्ष भइसकेको थियो यसको निर्माण कार्य। र यो निर्माण कार्यमा चाहिँ स्थानीयहरूको के आपत्ति छ भने यो निर्माण कार्यमा चाहिँ ढिलाइ भयो। अनि यो निर्माण कार्य ढिलाइ हुँदाखेरि त्यहाँका सबै स्थानीयहरू प्रभावित बनेका नै थिए। साथै साथ यो प्रकारको एउटा अप्रिय घटना पनि यो ढिलाइ भएको कारणले गर्दाखेरि नै भएको भन्ने उहाँहरूको भनाइ छ, आरोप छ। यस सम्बन्धमा विभिन्न निकाय मार्फत अनि सामाजिक सञ्जाल मार्फत यो निर्माण कार्य छिटो गरिदिया जाओस् भनेर चाहिँ त्यहाँका स्थानीयले बारम्बार यो प्रकारमा गुहार लगाएको नै हो भन्ने उहाँहरूको भनाइ छ। यस सम्बन्धमा विभाग अथवा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट के कस्तो प्रतिक्रिया आउँछ, त्यसलाई हामी प्रतीक्षा गरौँ। अनि यसको कुनै फलोअप आयो भने हामी तपाईँलाई जानकारी गराउनेछौँ र यहाँलाई थप जानकारी गराउँछु। राप्जुङ लेप्चाको पार्थिव शरीर चाहिँ यति बेला पोस्टमार्टम भइरहेको हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ र यो जानकारी तपाईँहरू समक्ष ल्याएर आएका छौँ र यस सम्बन्धमा अन्य कुनै थप अपडेट आए हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।